मलाई साह्रै चित्त दुख्छ, त्यस्तो नबोल भन्नुभयो। तर मलाई त्यो बिर्सिन्छु भने पनि बिर्सिन सक्दैन। हे भगवान मै अभागी जन्मे कस्तो साइतमा, हे भगवान मै अभागी जन्मे कस्तो साइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा।
नमस्कार, म भाग्य नेउपाने। तपाईहरू हेर्दै हुनुहुन्छ नेपाली आवाज टिभी। यहाँहरू धेरैले चिन्नुभएको खगेन्द्र पुनले चलाउने च्यानल हो। यहाँ मजाका राम्रा भिडियो आउँछन्। सब्सक्राइब गर्न नछुट्नुहोला, छेउमा रहेको बेललाई दबाउनु होला, यहाँ आएका भिडियोहरूलाई लाइक गर्न नछुटाउनु होला, नराम्रा भिडियो आयो भने डिसलाइक पनि गरिदिनु होला र धेरैभन्दा धेरै कमेन्ट गरेर यो च्यानलसँग जोडिनु होला।
मनोरञ्जन र सत्य खबर, नेपाली आवाज टिभी। नेपाली आवाज टिभी सब्सक्राइब गर्नुहोस् र बेललाई थिच्नुहोस्। तपाईलाई नयाँ भिडियोको नोटिफिकेसन मिल्नेछ।
नमस्कार अनि हार्दिक स्वागत छ नेपाली आवाज टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई। जो तपाईँको माझमा एउटा अर्को नयाँ भिडियो लिएर आएका छौँ, जो नेपाली गीत सङ्गीतमा टिका सानु अहिले धेरै चर्चाको शिखरमा पुग्नु भएको छ र अहिले बुहारी ट्रेनिङ वानमा पनि पर्न सफल भएको छ तीज गीत। हामी त्यही गीतको सेरोफेरोमा रहेर कुराकानी गर्नका लागि हामी अहिले प्रभुचरण गेस्ट हाउस पाहुना घरको नजिकै आइपुगेका छौँ र यो भिडियो तपाईँले अन्तिमसम्म हेर्नुहुन्छ भन्ने मैले विश्वास लिन्छु।
र हामी गायिका टिका सानु भएको रुमतिर प्रवेश गर्दैछौँ र म चाहिँ क्यामेरामा पछाडि हुनेछु भने आजको कार्यक्रम सञ्चालनका लागि आदरणीय दाई सन्तोष शर्मालाई अनुरोध गर्दै म क्यामेरामा जान चाहन्छु। अन्तिमसम्म हेरिदिनुहोला यो भिडियो, सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु।
यहाँलाई स्वागत छ।
नमस्कार। देश तथा विदेशमा रहेर अहिले हामीलाई हेर्दै गर्नुभएका सम्पूर्ण मेरा नेपाली आदरणीय दाजुभाइ दिदीबहिनी आमा बुवा सबैलाई म लोकदोहोरी गायिका टिका सानुको तर्फबाट नमस्कार।
ट्रेनिङ नम्बर 1 हैन, कस्तो लागिराखेको छ?
खुसी लागिरहेको छ। अब आफूले नसोचेको हुन त काम गर्दाखेरि सबैलाई आशा त हुन्छ नै, तर आशा गरे भन्दा धेरै माथि जुन सफलता मिलेको छ त्यसमा एकदम खुसी लागिरहेछ। म लगायत मेरो सबैजना बुहारी टु गीतको सम्पूर्ण युनिट नै खुसी छौँ। अहिले हामीसँग दाईहरू पनि यतै नजिकै हुनुहुन्छ।
यो कल्पना भन्दा बाहिरको कुरा भयो। यो कस्तो हुँदो रहेछ कलाकारिता क्षेत्र, जस्तै ह्वात्तै आइदो रहेछ कि सङ्घर्षको फल हो कि कस्तो लाग्छ टिका?
होइन, त्यसरी दुःखै नगरेर सङ्घर्षै नगरेर कोही पनि ह्वात्तै अगाडि आउन अलिक गाह्रै पर्छ। कि भने प्रशस्तै धन पैसाहरू हुन पर्छ मान्छेसँग, र कि भने एकदमै मल्टी ट्यालेन्ट हुनुपर्छ र अलिअलि पैसा र मल्टी ट्यालेन्ट सबै कुरामा पर्फेक्ट हुनुपर्छ, त्यसरी अगाडि आउने हो।
एकदम एकदमै
तर हामी जस्तो सामान्य आर्थिक अवस्थामा हुर्किरहेका कलाकारहरूलाई चाहिँ मेहनत धेरै गर्नुपर्छ।
क्षमताले नै अहिले टिकालाई यहाँसम्म ल्यायो।
क्षमता भन्दा पनि सबैभन्दा त कडा मेहनत, परिश्रम, हरेक दिनको एउटा सपना, त्यसैले गर्दाखेरि यहाँसम्म।
एकदमै तीज नजिकिँदै जुन एउटा मात्रै गीतभन्दा अरू गीतहरू पनि छन् बजारमा आउँदैछन्,
यसपालि मात्रै मैले तिजमा 10वटा गीत गाइसकेको छु र अझै हिजो पनि एउटा गाएँ, त्यो 11वटा भयो। आज पनि 3वटा गीत रेकर्ड थियो, मैले टाइम मिलाउन नसकेर म नगाएको, भोलि गाउँछु होला सायद, गाएको छु, धेरै नै छन्।
भ्याइ नभ्याइ छ पछिल्लो समय। अरू गीतहरू कस्तो छ र्याङ्किङका हिसाबले, उनी पनि चलिराखेका छन् कि यो बुहारी मात्रै यस्तो भयो?
सबैभन्दा माथिल्लो तहमा चाहिँ बुहारी आएको छ, अहिले ट्रेनिङ नम्बर 1 मै छ, 2 दिन 3 दिन भइसक्यो। र गीतहरू सबै ठिक ठिकै भ्युज त सबैको गएको छ। कोही 1 लाख क्रस गरिसकेका, कोही गर्ने क्रममा छ र आलाप दोहोरीबाट हालेको एउटा तिजको गीत छ, त्यो पनि अहिले ट्रेनिङ नम्बर 17 मा छ।
यति ठुलो सहरमा आफूलाई चर्चामा ल्याउने भन्ने सानचुने विषयको कुरै छैन होइन। यहाँसम्म आइपुग्दा सम्झने मान्छे अथवा यसको then आफ्नो त छँदैछ होइन, यसले मलाई यहाँसम्म ल्यायो भन्ने खालको त्यस्तो सम्झिने मान्छे पनि हुनुहुन्छ होला नि।
यस्तो छ, अब मैले धेरै मिडियाहरूबाट मैले गरेका दुःख पीडाहरू भन्दा भन्दै म धेरै ठाउँमा रोइ पनि सकेको छु।
एकदम एकदमै
तर पछिल्लो समयमा धेरैजना मेरो पछाडि मेरो दाजुभाइहरू दिदीबहिनीहरू धेरैजना हुनुहुन्छ। मलाई नरौ, तिमी रुनु हुँदैन भन्ने धेरैजना सङ्ख्यामा हुनुहुन्छ।
एकदमै
त्यस कारणले म अहिले चाहिँ अलिकति मनलाई बाँध्न सक्ने अलि हिम्मतवाली भइरहेको छु। त्यस कारणले हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, मैले सम्झिनै पर्ने छुटाउनै नहुने नामहरू धेरै हुनुहुन्छ। तर भन्दै जाँदाखेरि केही व्यक्तिको नाम छुट्यो भने त्यहाँ अलिकति मलाई नै असहज हुन्छ, मलाई नै अप्ठ्यारो हुन्छ। त्यस कारणले म कसैको नाम लिन पनि चाहन्न र सबैको नाम छुटाउन पनि चाहन्न।
एकदम झट्टै काठमाडौँमै कलाकारिता क्षेत्रमा लागि कि विगतलाई बाल्यकाललाई अथवा त्यो समयमा पनि कस्तो रह्यो त्यसको बारेमा जान्न चाह्यौँ हामीले।
यस्तो म दाङमा रहँदैखेरि मैले 2066-67 सालबाटै नेपाली गीत सङ्गीत र नेपाली कलाकारिता क्षेत्रमा पाइला टेकेको हुँ। त्यतिखेर म एकदमै सानो पनि थिएँ, तर म दोहोरी गाउनलाई धेरै ठुल्ठुलो मेला महोत्सवहरूमा मैले आफ्नो सहभागिता जनाएँ र केही मेला महोत्सवमा प्रथम द्वितीय पनि भएको छु र केहीमा हारेको पनि छु। त्यो सबै अनुभवहरू छ मसँग। त्यसैले म दाङबाट नै यो क्षेत्रमा लागेर काठमाडौँ आएको त अब यही मङ्सिरमा 2076 सालको मङ्सिर 8 गते 2 वर्ष पुग्छ।
मम्मीसँग पनि यसो मिडियामा हामीले देख्ने गऱ्यौँ पायौँ होइन। अहिले मम्मी घरमै भएको, मम्मी चाहिँ विदेशबाट भर्खरै आउनु भएको छ।
अहिले घरमै हुनु
अब फेरि मम्मी विदेश जानुहुन्छ कि जानुहुन्न?
जानु हुँदैन अब।
अब नपठाउने, मम्मीलाई काठमाडौँ लिएर राख्ने कि घरमै?
हजुर नै मम्मी अब घरमै आमा, मेरो म त मम्मी भन्ने अलि अप्ठ्यारो लाग्छ, मेरो आमा हुनुहुन्छ।
एकदम एकदम एकदम।
आमालाई चाहिँ घरमै बस्नुहुन्छ। अब यता आउन त्यति सम्भव छैन, घरमा बुढी हजुरआमा हुनुहुन्छ, बुवा हुनुहुन्छ, त्यस कारणले घरमै बस्नुहुन्छ।
मम्मीले चाहिँ के चाहिँ भन्नुहुन्छ? हुन त हिजो पनि मम्मीकै सपोर्टले अथवा आमाकै सपोर्टले यहाँसम्म आउनु भएको छ। पछिल्लो आमाको सुझाव के छ बहिनीलाई?
एकदम सपोर्ट छ, एकदम साथ छ मलाई आमाको जहिले पनि। त्यसैले त म आज यो ठाउँमा छु।
सुझाव के छ?
सुझाव त जहिले पनि गलत बाटोमा नहिँड्नु, राम्रो बाटोमा हिँड्न नछोड्नु, यस्तै हो।
एउटा यही बुहारी टुकै अहिले चलिरहेको गीत हामी सुन्छौँ एकछिन, त्यसपछि थोरै कुरा गरौँला।
हुन्छ, एउटा टुक्का म यो गीतको अन्तिम अन्तिम चरणको एउटा टुक्का छ, त्यही गीत गाउन चाहन्छु। हे भगवान मै अभागी जन्मे कस्तो साइतमा, हे भगवान मै अभागी जन्मे कस्तो साइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा, म अटाउने ठाउँ रहेनछ मेरै माइतमा। Thank you.
यो गीत हामीले पनि हेऱ्यौँ होइन, यो गीतको लेख्ने चाहिँ कसले लेख्नुभयो, यसको डाइरेक्सन कसरी भयो?
मैले लेखेको हो। मैले लेखिसकेपछि मेरो आदरणीय दाई, जसले मलाई नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रत्येक पाइला पाइलामा अत्यन्तै दरिलो साथ दिइराख्नु भएको छ, मानसिंह खड्का दाईलाई म हृदयदेखि नै सम्झिन चाहन्छु। उहाँले यो शब्द संयोजन गर्नुभएको छ। कहाँनिर शब्द मिठो भयो, कहाँनिर भएन, दाईलाई देखाएँ मैले, कतै दाईले थप्नुभयो, कतै काटिदिनु भयो, त्यस कारणले अनि यो गीतको लय दाईले नै गराउनु भएको।
यो भिडियो पनि कस्तो राम्रो, विषयवस्तु, कथाको विषयवस्तु पनि कस्तो राम्रो भएको छ होइन। यसको डाइरेक्सन पनि आफैले कल्पना गर्यो टिकाले,
यो परिकल्पना मैले गरेको हो र यसलाई निर्देशन चाहिँ मानसिंह दाईले नै गर्नुभएको।
कति राम्रो छ यो। वास्तवमा जति पनि सिर्जना हुन्छन् नि टिका, व्यवहारमा साँच्चीकै आफूलाई भोगिएका कुरा हुँदा रहेछन् कि समाजलाई देखेर हुँदा रहेछन् कि कसरी आउँदा रहेछन् आफ्नो बुझाइमा?
होइन, केही केही कुराहरू आफूले पढेर पनि थाहा हुन्छ भने केही आफूलाई परेर पनि थाहा हुन्छ होइन। त्यस कारणले यी कुराहरू चाहिँ मैले काल्पनिक कुराहरू जुन मैले गाउँमा सुन्ने गर्थेँ, देख्ने गर्थेँ, त्यस्ता पीडाहरू त्यहीलाई नै मैले गीत बनाएँ।
कतिपय समाजमा त्यस्तै नै छ होइन।
छ, अहिले पनि छ। अहिले सहरतिर अलि नहोला, अब मिडियाहरू पनि छन् छ्यापछ्याप्ती, अलिकति अन्यायमा पऱ्यो भने बाहिर निस्किहाल्नुहुन्छ।
एकदमै
सहरमा नहोला तर अलि विगत पहाडतिर गाउँतिर अझै पनि ती उसहरू त्यस्ता पीडाहरू अझै पनि छन्, ताजै छन्।
म अलिकति रमाइलो कुरा र कसैले पनि सायद सम्भवतः प्रश्न नगरेको कुरालाई आज म फोकस गर्न चाहे। टिकालाई धेरै नै माया गर्ने मान्छेहरू होलान् होइन, दर्शक आम दर्शक हुन्छ, सबै चिज छ होइन। अब अलिकति टिकाले यो बिहेको प्लान होइन अथवा आफ्नो जोडीका लागि प्लान त्यस्तो कल्पना गरेको छ कि छैन, अथवा त्यो मान्छे जान्न मिल्छ हामीलाई?
छैन, त्यस्तो कल्पना गरेका छैन मैले, गर्ने हो अब 1-2 वर्ष पछाडि।
एक दुई वर्षपछि पक्का हुन्छ त?
हजुर।
के छ, रेडी अवस्थामा छ त?
नाइ, त्यस्तो रेडी किन गराउनु परेर, आखिर यो हाम्रो प्राकृतिक नियम हो, हुनै छ, त्यसको लागि किन टेन्सन गर्ने, नगरे केही।
भनिन्छ नि टिका, फेरि कलाकारिता क्षेत्रमा अझ चेलीलाई छिटै विवाह गर्यो भने आफ्नो बाटो पनि बन्द हुन्छ भने जस्तो, त्यस्तो कुराले कहिले छेक्छ कि छेक्दैन, अथवा त्यो मनसायले कहिलेकाहीँ
त्यस्तो त मलाई लाग्दैन। मैले विवाह गरेँ भने मेरो जो श्रीमान हुनुहुन्छ उहाँले मलाई नदिनु होला, नरोक्नु होला जस्तो त लाग्दैन, किनकि सही बाटो हिँड्नेलाई जसले पनि समर्थन गर्न सक्नुपर्छ, जान्नुपर्छ, सिक्नुपर्छ। त्यस कारणले मैले जतिसुकै उहाँको मनस्थिति त्यस्तो भए पनि मैले ट्र्याकमा ल्याउन सक्छु होला जस्तो लाग्छ।
कस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ आफूलाई बुझ्ने?
त्यही हो, अब नर्मल्ली र सिम्पल, अब धेरै नक्कल सक्कल नकार्ने होइन, अनि मेरा हरेक परिस्थितिहरू बुझ्न सकोस्, त्यस्तै त हो नि।
जस्तै यो बुहारी टुले मात्रै टिकालाई त चिनाएको होइन, विगतमा धेरै गीतहरू बजारमा ल्याउनु भएको छ। आम श्रोता दर्शकलाई मन परेको एउटा गीत पनि सुन्न चाहन्छु हामी।
मलाई मेरो आदरणीय दर्शक श्रोताहरूले मलाई टिका सानो भनेर चिन्ने गीत त खासै अहिलेसम्म कुनै पनि छैन। सायद यही बुहारी नै हो मैले सबैभन्दा सफलता पाएको गीत।
एकदमै
तर मलाई चिनाएको त लाइभ दोहोरीले नै हो। मैले खास गरी साङ्गीतिक यात्रामा निकै सफलता पाएको, निकै दर्शकहरूको मन जितेको भनेकै यो लाइभ दोहोरीबाट हो।
एकदमै एकदमै
तर केही समय अगाडि मैले र शक्तिचन्द दाईले गाएको गीत, जसलाई शब्द लेखेर साथ दिनुभएको थियो नवराज पन्त दाई, जो अमेरिकामा हुनुहुन्छ, उहाँलाई धेरै सम्झिँदै सम्मान व्यक्त गर्दै र खेम सेन्चुरी दाईको लय रहेको एउटा गीत छ झिल्के माया, त्यही एक टुक्का गाउन चाहन्छु। माया पिरिम मन सिउने सियो हो, आधी भित्र ननिभ्ने दियो हो, वारी घाम पारी छाया छ, ए पारी छाया छ, अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ, ए अन्त आँखा नडुलाउ कान्छा, यता तिम्रो सानो माया छ। यति नै।
आफ्नो नामसँग जोडिएको शब्द पनि भेटिएछ होइन। अब धेरै गीत छन्, अब धेरै गीतहरूको बारेमा हामीले यहाँबाट बताउन अथवा त्यो सबै यो समयले नदिन सक्छ। अन्तमा अब मैले यो तिज पनि आइराखेको साहस बोकेर राजधानीमा सम्भावना खोजेर हिँडिरहेको र अहिले पछिल्लो अवस्थामा पनि त्यो मेहनत र त्यो परिश्रमको फल भोगिरहेकी एक महिलाले, एउटा महिलालाई जो यस्तै प्रतिभा भएका चेली हुन सक्छन् अथवा विविध क्षेत्रले यो समाजमा गुम्सिएर अथवा पिछुलिएर बस्न बाध्य ती महिलाहरूका लागि के सुझाव छ? किनभने हाम्रो यो तिज गीत त महिला दिदीबहिनीहरूका लागि उहाँहरूलाई दिने सन्देश नै हो होइन। हिजो त बुहारी र सासूको कुरा हुन्थ्यो, अहिले जति मोडिए पनि त्यो त सन्देश हो। त्यस कारणले टिकाको सन्देश के हुनसक्छ यो तिजमा आम चेलीहरूका लागि?
मैले त्यसै कारणले यिनै कुराहरूलाई एकदमै मध्यनजर गरेर त्यस्तो गीत लेखेको हो, ताकि मैले बारम्बार बोलेर सन्देश दिन नपरोस्, मेरो गीतले दियोस् जति सन्देश दिन सक्छ। त्यस कारणले मैले त्यस्तो गीत बनाएको हुँ। र यतिखेर मलाई हेरेर बस्नुभएका सम्पूर्ण चेलीबेटीहरू जति पनि हुनुहुन्छ, आमाहरू, दिदीहरू, बहिनीहरू, भाउजूहरू, आन्टीहरू, सबैजना मेरो साइनो पर्ने सबैजनालाई म सर्वप्रथम त एकदमै ह्याप्पी तिज भन्न चाहन्छु। यहाँहरूको तिज जहाँ जस्तो अवस्थामा रहे पनि एकदमै सभ्य रहोस्, भव्य रहोस् भन्न चाहन्छु। र कसैसँग कला प्रतिभा छ, अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँ धेरै मेहनत गर्नुपर्छ। कसैले म तँलाई यहाँ पुऱ्याइदिन्छु, यस्तो गरिदिन्छु तेरो लागि भनेको भरमा आफूलाई परिचालन गर्नु हुँदैन। आफूसँग जे छ त्यसलाई प्रयोग गर्ने हो। आफूसँग नभएको कुराहरूलाई प्रयोग गर्न खोज्यो भने मान्छे कहिले पनि अगाडि बढ्न सक्दैन भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र यो मैले दिएको, मैले यसपालिको गीतमा एकजना पत्रकारले मलाई प्रश्न गर्नुभयो अस्ति भर्खरै, तपाईँले यस्तो गीत किन लेख्नुभयो त, यो गीतले के सन्देश दिन्छ त, अब बुहारीहरू सबैले त्यसरी विष खाएर मऱ्यो भने के गर्ने भनेर प्रश्न गर्नुभयो। मैले खास गरी यो गीत चाहिँ बुहारीहरूले के सिक्छ भनेर गराएको होइन, सासूहरूले एउटा घर परिवारले के सिक्नु जरुरी छ त, बुहारीहरूलाई कस्तो व्यवहार गर्न जरुरी छ, कसरी उसलाई सम्मान गर्न जरुरी छ, उसका हरेक पीडाहरू, हरेक बाध्यताहरू, परिस्थितिहरू, तिजमा माइत जानु नपाउनु मात्रै समस्या होइन, उसका समस्याहरू अनगिन्ती हुन्छन्। ती समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ त भन्ने कुराहरू सिक्न जरुरी छ। त्यसकारण मैले बुहारीलाई भन्दा पनि बुहारीले जीवन बिताइरहेको घरका लागि केही सन्देश जाओस् भनेर यो गीतको निर्माण गरेकी हुँ र सबैजनाले प्रतीक्षा गर्नुहोला। धेरैजनाले कमेन्ट गर्नुभएको छ अर्को वर्ष बुहारी 3 ल्याउनुपर्छ भनेर, त्यो पनि म यहाँहरूको इच्छा पुरा गर्नेछु भन्न चाहन्छु।
मैले हुन्छ नि मान्छेको इच्छा, अन्तिम इच्छा भने जस्तो के छ टिकाको, हामीले के बुझ्न सक्छौँ अब?
अब मेरो त्यस्तो ठुलो इच्छा केही पनि छैन। मैले खास गरी यही इच्छा थियो मलाई, जुन आज मैले पाइरहेको छु, जुन मैले आज भोगिरहेको जिन्दगी छ, मलाई यही इच्छा थियो कुनै दिन म यस्तो मान्छे बनौँ कि मलाई बाटोमा हिँड्दा पनि कसैले तपाईँ यस्तो मान्छे होइन र भनेर सोधोस्, मेरो गीत सङ्गीतको बारेमा प्रशंसा गरोस्। मेरो बारेमा त गर्न पर्दैन, म त्यति राम्रो छैन, तर मैले गाएका गीतहरूको बारेमा प्रशंसा गरोस्, मलाई हरेक ठाउँका मान्छेहरूले चिनुन् भन्ने इच्छा थियो। त्यो मैले आज प्रत्यक्ष मैले एकदम त्यो भोगिरहेको छु। म हरेक ठाउँमा जाउँ, गाडीमा चढौँ अथवा हरेक ठाउँमा मैले त्यो वातावरण बनाएको छु। त्यस कारणले मेरो अब इच्छा भन्ने कुरा त्यस्तो खासै केही पनि छैन, यति छ।
अझै योभन्दा सफलता मिल्दै जाओस् भन्ने इच्छा होला होइन?
यही हजुर, त्यो पनि छ। र यो जुन अहिले माहौल बनेको छ, यो माहौल चाहिँ नघटोस्, यो माहौल जहिले पनि मैले यथावत राख्न सकूँ, जहिले पनि मैले दर्शकहरूलाई चित्त बुझ्ने खालको काम गर्न सकूँ, त्यति नै मेरो इच्छा छ।
टिकाले प्रयोग गर्ने अन्तमा, अब अन्त भन्दा भन्दा लामिँदो रहेछ, अन्तमा म यो एउटा लास्ट प्रश्न मात्रै हो, टिकाले गीत गाउँदा होस् अथवा अरू केही कुरा गर्दा होस्, यो गाँठे भन्ने शब्द चाहिँ निकै आइराखेको हुन्छ होइन? यो गाउँबाटै हिजो बच्चैबाट सिकेर मनबाट हट्न नसकेको शब्द हो या योभन्दा आफूलाई आनन्द मिल्छ होइन? यो विषयमा पनि हामी साथीभाइहरू कहिले बस्यौँ भने कुरा गर्छौँ क्या होइन? यो खासै आफ्नै गाउँकै भाषा हो अथवा के हो, यसले सन्देश कस्तो दिन्छ?
यस्तो हो, अब हुन त भनिन्छ, धेरैजनाले भन्नुहुन्छ यो शब्द नराम्रो हो, नबोल भन्नुहुन्छ होइन, तर मेरो आफ्नै दिदीहरूले पनि भन्नुहुन्छ, मेरो कमला लम्साल दिदी जो राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अञ्चलको अध्यक्ष पनि हुनुहुन्छ, उहाँले मलाई आफ्नो छोरीलाई भन्दा पर राख्नुभएको छैन अहिलेसम्म, धेरै माया गर्नुहुन्छ, धेरै हौसला दिनुहुन्छ। उहाँले पनि मलाई धेरै पटक भन्नुभयो, नानी तिमी यति अनुशासित छौ, यति सुशील छौ, यति सरल छौ, बेला बेलामा गाँठे भन्छौ, मलाई साह्रै चित्त दुख्छ, त्यस्तो नबोल भन्नुभयो। तर मलाई त्यो बिर्सिन्छु भने पनि बिर्सिन सक्दैन, किनकि मेरो बच्चैदेखिको मानसिकतामा चाहिँ मेरो दाङको प्यारो भाषा होइन, यस्तो थियो बड्डी, यस्तोबाट यस्तो भयो बड्डी भन्ने जुन शब्द छ त्यो र गाँठे यस्तो भएको थियो, गाँठे कस्तो भयो भन्ने चाहिँ मलाई म चाहेर पनि बिर्सिन सक्दैन। र हरेक ठाउँमा मैले त्यो बोली चाहिँ आइहाल्छ, मैले नजानेर पनि प्रयोग गरिरहेको हुन्छु।
हस्, धेरै धेरै धन्यवाद आफ्नो व्यस्त समय होइन, यो पछिल्लो समयमा शुभकामना। आदरणीय दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो पछिल्लो अवस्थामा निकै नै चर्चामा रहनुभएकी चर्चित गायिका टिका सानु। उहाँसँगको यो कुराकानी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा गएर लेख्नुहोला। हामी नेपाली आवाजको यो स्क्रिनमा छौँ, कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव।